बडा दशैंको सातौं दिन आज घर घरमा शुभ साइतको प्रतीक फूलपाती भित्राइँदैछ। प्रत्येक वर्ष दुर्गा पक्ष अन्तर्गत आश्विन शुक्ल शताब्दीका दिन शास्त्रीय विधि अनुसार नवपालुवा भित्राइने गरिन्छ। घटस्थापनाका दिनदेखि वैदिक विधिपूर्वक दुर्गालाई आह्वान गरी पूजाआजा गरिँदै दशैं घर अथवा पूजा कोठामा उखु, हलेदो, केराको बोट, धानको बाला, बेलपत्र, दामिन, जयन्ती, अशोकको फूल र मानवृक्ष भित्राउने गरिन्छ। नवपत्रिकाको नामले समेत चिनिने फूलपाती नौवटी देवीको प्रतीकको रूपमा भित्राइने शास्त्रीय विधि अनुसार शक्तिको आराधनाका साथ पूजा गर्ने वैदिक विधि रहेको छ। फूलपाती भित्राएपछि नौवटी देवीको विधिपूर्वक पूजा आराधना गरिन्छ। फूलपाती भित्राउन साहित्यको आवश्यकता नपर्ने नेपाल पञ्चायत निर्णायक विकास समितिका अध्यक्ष प्रधानाध्यापक श्रीकृष्ण अधिकारीले जानकारी दिनुभएको छ।